यो तस्बिर केपी शर्मा ओलीको भक्तपुर स्थित बालकोटको घरको हो। जेनजीको आक्रोशित भिडले सुरक्षाका बीच पनि मंगलबार ओलीको यो घर ध्वस्त बनाइदिएका छन्। जेनजीका युवाले सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत सहितका संवैधानिक निकाय र मन्त्रालय तथा पार्टीका कार्यालयहरू जलाउने क्रममा ओलीको घर पनि निशानामा पर्यो। जेनजीको यो रौद्र प्रदर्शनको पृष्ठभूमिमा भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नै रहेका छन्। भ्रष्टाचार, अव्यवस्था, भ्रष्टाचारको जर्जरताका बीच पनि अभिव्यक्ति स्वतन्त्रतामाथि नै स्वाधीनता र सार्वभौम सत्तालाई देखाएर ओलीले हस्तक्षेप गरेपछि जेनजी सडकमा उत्रिए। उनको दम्भ, कठोरपूर्ण क्षुद्र वचनले जेनजीलाई झन आक्रोशित बनाउने काम गर्यो। ओलीले दोस्रो गल्ती 19 जनाको रगत लतपती सत्ता समेत प्रधानमन्त्रीको कुर्सीमा बसिरहे। शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका स्कुले विद्यार्थीमाथि ओली नेतृत्वको प्रहरी प्रशासनले गोली वर्षाएपछि नै ओलीले पद नै छाडेर भाग्नुपर्ने अवस्था निम्तियो। ओलीकै दम्भपूर्ण मैमत्ता आतताई शासन व्यवस्था नै उनको घर ध्वस्त बन्ने एक कारण बन्न पुग्यो। अहिले ओलीको बालकोटका घरका हरेक कुनाका तस्बिर बाहिरिएका छन्। उनकै श्रीमतीको नाममा रहेको जग्गाको धनी पूर्जा, कम्बोडियाको उपहार र परिचय पत्रदेखि राजपरिवारको हत्याकाण्ड र मदन आश्रितको रहस्यमय दासढुङ्गा दुर्घटनाको पुस्तकको तस्बिरले भने धेरैको ध्यान खिचिरहेको छ। खण्डहरमा परिणत भएको घरभित्र भग्नावशेषमा दुवै पुस्तकका बाहिर नाम सहितका गाताका तस्बिरहरू आगजनीबाट बचेका छन्। विशेषतः यी पुस्तकसँगै दासढुङ्गा रहस्यमय हत्याकाण्डसँग ओलीको अतीत पनि जोडिएको छ। दासढुङ्गा रहस्यमय दुर्घटना नेपाली राजनीतिमा एउटा ऐतिहासिक र रहस्यमय घटना हो। यो दुर्घटना विक्रमसम्म 2050 जेठ 3 मा चितवनको दासढुङ्गा भन्ने ठाउँमा भएको थियो। यस दुर्घटनामा तत्कालीन एमालेका महासचिव मदन भण्डारी र उनका निकट राजनीतिक सहयात्री जीवनराम आश्रितको मृत्यु भएको थियो। उनीहरू पोखराबाट काठमाडौँ फर्कने क्रममा जीप दुर्घटनामा परेका थिए। चालक अमर लामा मात्र बाँच्न सफल भएका थिए। मदन भण्डारीको शव 3 दिनपछि त्रिशुली नदी किनारमा फेला परेको थियो, जबकि जीवराज आश्रित जीपभित्र मृत अवस्थामा भेटिएका थिए। चालक अमर लामाको 10 वर्षपछि रहस्यमय परिस्थितिमा हत्या गरिएको थियो, जसले घटनालाई अझै रहस्यमय बनाएको छ। यो दुर्घटना साधारण दुर्घटना नभई सुनियोजित हत्या भएको आशंका गरिएको छ र यस घटनामा थुप्रै आयोगले छानबिन गरिसकेका छन्, तर कुनै स्पष्ट निष्कर्षमा पुग्न सकेका छैनन्। केपी शर्मा ओलीले यस घटनाको सम्बन्धमा अध्यक्ष रहँदा छानबिन समितिको नेतृत्व गरेका थिए, तर त्यो समितिले पनि ठोस निष्कर्ष निकाल्न सकेन। एमाले केपी शर्मा ओलीको संयोजकत्वमा बनाएको छानबिन समितिले तयार गरेको प्रतिवेदन अहिले कहाँ छ कसैलाई थाहा छैन। तत्कालीन केन्द्रीय कार्यालय बल्खुको लाइब्रेरीमा समेत थिएन। त्यसैगरी त्यस प्रतिवेदनमा घटनाको प्रत्यक्षदर्शी बनाइएको थियो एकजना लामा थरको मानिसलाई। ती प्रत्यक्षदर्शीका अनुसार चालक अमर लामा गाडी छोडेर माथि नै हाम फाले र निस्किए र तल झरेर अभिनय गरे। यस्तो भन्ने ती अर्का लामा कहाँ गए, के भए, उनको खोज खबर त्यसपछिका दिनमा पनि कहिल्यै भएन। तत्कालीन सरकारले उक्त दुर्घटनाको छानबिन गर्न प्रचण्ड राज अनिलको नेतृत्वमा छानबिन आयोग गठन गरेको थियो, तर उक्त आयोगले दुर्घटनाको कारण पहिल्याउन सकेन। ओलीको नेतृत्वमा छानबिन आयोग गठन गरेपछि पद्मरत्न तुलाधरको अध्यक्षतामा समेत छानबिन आयोग गठन गरिएको थियो। यी सबै छानबिन आयोग र समितिले कुनै ठोस निष्कर्ष निकाल्न सकेनन्। अझै पनि राजनैतिक लाभका लागि यो घटनालाई एमाले बेला बेलामा उछाल्ने गरेको छ, तर वास्तविकता पत्ता लगाउने सन्दर्भमा भने एमाले आफैले उदासीनता देखाएको छ। ओलीले यस घटनालाई ठूला षड्यन्त्रहरूको हिस्सा भएको बताउँदै यसको रहस्य पत्ता लाग्ने दावी गरेका थिए। एमाले भने यो दुर्घटनालाई हत्या भनेर सम्बोधन गरेको छ, तर यसबीचमा ओली दुई कार्यकालदेखि पार्टीको अध्यक्ष छन् भने 4 पटक देशको प्रधानमन्त्री पनि बनिसकेका छन्, तर ओलीले नै रहस्यमय दुर्घटनाको रहस्य बाहिर ल्याउन सकेनन्। उनले सकेनन् वा चाहेनन्, त्यसको जवाफ ओलीले नै दिन सक्नेछन्। ओलीसँगै मदन पत्नी विद्या भण्डारी पनि मन्त्रीसहित देशको दुई पटक राष्ट्रपति बनिन्, तर यसबीचमा पनि उनले यो दुर्घटनालाई रहस्यमय भन्नु बाहेक त्यसको रहस्य पत्ता लगाउन ठोस दबाव पनि दिन सकेनन्। दासढुङ्गा दुर्घटना हुँदा केपी शर्मा ओली नेकपा एमालेको पोलिट ब्युरो सदस्य भइसकेका थिए। उनी झापा आन्दोलनबाट उदाएका नेतामध्ये एक प्रमुख व्यक्ति थिए। 14 वर्ष जेल जीवन बिताएर उनी संगठनभित्र एक प्रकारको कडा कम्युनिस्ट छवि बनाउन सफल भएका थिए। त्यसबेला उनी शीर्ष नेतामध्ये अग्रपंक्तिमा थिएनन्, तर दोस्रो पुस्तामा उदाउँदै गरेका प्रभावशाली नेता थिए। यो दुर्घटनापछि मनमोहन र माधव कुमार नेपाल पार्टी नेतृत्वमा पुगे भने ओलीले आफ्नो राजनीति शक्ति निकै दरिलो बनाए।
मदन भण्डारीसँग ओलीको सम्बन्धलाई राजनीतिक गुरु शिष्यभन्दा बढी सहयात्री भनेर बुझ्ने गरिएको छ। ओलीले खुला रूपमा स्वीकार गरेका छन् कि मदनको जनताको बहुदलीय जनवाद जबजको विचारले आफूलाई पनि प्रभावित पारेको थियो। संगठनात्मक काममा ओली त्यति सफल थिएनन्, तर विचार र भाषणमा तेजस्वी भएका मदनसँग उनी प्राय रणनीतिक छलफलमा घनिष्ठ थिए। दासढुङ्गापछि पार्टीमा मदनको उत्तराधिकारी को हो भन्ने बहस चल्दा ओलीलाई पनि सम्भावित भविष्यको नेता भनेर चर्चा गर्न थालिएको थियो। दुर्घटनाले एमालेलाई नयाँ पुस्ताको उदयको ढोका खोलेको थियो, जसको सबैभन्दा लाभ उठाउने नेतामध्ये एक केपी शर्मा ओली पनि बने। मदन भण्डारीको निधनपछि एमालेमा शून्य नेतृत्वको सङ्कट आयो। त्यतिबेला मनमोहन अधिकारीलाई सर्वसम्मत रूपमा महासचिवको जिम्मा दिइयो। त्यसपछि ओली, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतको समूहले पार्टीमा नयाँ पुस्ताको शक्ति निर्माण गर्न थाले। त्यसपछि ओली सिधा र आक्रामक शैलीका कारण चाँडै चर्चामा आए। 2051 सालको आम निर्वाचनपछि बनेको मनमोहन अधिकारीको 9 महिने अल्पकालीन सरकारमा ओली गृहमन्त्री बने। त्यहीबाट उनी सत्तासीन नेताको हैसियतमा राष्ट्रिय राजनीतिमा उदाएका थिए। पछि माधव नेपाल लामो समय महासचिव र अध्यक्ष रहँदा पनि ओली पार्टीभित्र दोस्रो शक्तिशाली धार बनेर उदाए। अन्तत 2068 सालपछि माधव झलनाथ कमजोर हुँदै गएपछि ओली एमालेको प्रमुख शक्ति बनेर पार्टी अध्यक्षसहित देशको प्रधानमन्त्री समेत बने। दुईपटक संसद विघटन गरेर सर्वोच्चबाट असंवैधानिक कदम भनिएका ओली सत्ता राजनीतिमा बाजी मार्दै पछिल्लो पटक चौथो पटक देशको प्रधानमन्त्री बन्न सफल भएका थिए। पदप्रतिको लोलुपता उनमा यति थियो कि उनले आफूले नै समर्थन गरेर प्रस्ताव गरेर बनाएका प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार ढालेर उनी स्वयं काङ्ग्रेसको सहमतिमा गत वर्षको साउन 31 मा देशको प्रधानमन्त्री बनेका थिए। ओलीको पदलोलुपता सरकारमा मात्रै होइन, पार्टी नेतृत्वमा पनि त्यति नै जब्बर बन्दै गएको छ। दोस्रो पटक अध्यक्ष बन्दा नै अध्यक्ष सहितका पदाधिकारीका लागि 70 वर्ष उमेर हद र 2 कार्यकालभन्दा बढी पदमा रहन नमिल्ने भन्ने प्रावधान आफू अध्यक्ष बन्नकै लागि भर्खरै मात्र विधान महाधिवेशनबाट उनले उल्टाएका छन्। आफूलाई नै निर्विकल्प अध्यक्ष र 84 पछि पनि प्रधानमन्त्रीका रूपमा उभ्याएका ओलीको त्यही दम्भ, निरङ्कुशता र पदलोलुपताका लागि इतिहासमै उठ्न नसक्ने गरी नेपाली जनताका नजरमा गिरेका छन्। यसैका कारण नै देशको सबैभन्दा शक्तिशाली कार्यकारी प्रधानमन्त्री भएर पनि गुपचुप राजीनामा दिएर लुकेर बस्नुपर्ने अवस्था निम्तिएको छ।